गाइस प्रुफ हेर्ने कि नहेर्ने तिमीहरू भन।
हेर्ने हो नि दाइ, सबैले
हेर्ने हो, हेर्ने हो,
हामीसँग प्रुफ
सबैले हेर्नै पर्छ
हेर्ने।
पनि छ।
प्रतीक्षाको बुढालाई ल्याउँ, प्रतीक्षाको बुढाले उ गर भन्नुहोस् न।
त्यो
मैले त अस्ति पनि तपाईँकोमा 5वटा
तपाईँले पनि भित्रभित्र मिलेर यो प्रुफ गायब गर्नुभयो।
भिडियो प्ले गरिदिएकै हो नि ब्रदर, होइन? अब यहाँ लाइभमा रेकर्ड हुन्छ ओर्छ, भोलि किन उसको नि उ गर्नु?
मेन्टल ब्रदर सुन्नुहोस् है, तपाईँले पनि हामीसँग गेम खेलेको भने सुन्नु, तपाईँले अझै पनि हामीसँग गेम खेल्दै हुनुहुन्छ भने प्लिज नखेल्नु है, नखेल्नु, किनभने तपाईँले प्रुफ मेटाएको जस्तो मलाई फिल भइरहेछ।
अझै पनि मैले अब जे भए पनि अब उसले होइन स्वीकारोस् न।
होइन भने प्रुफ किन आउँदैन त? जनताले जति बेला माग्छ त्यति बेला हामीले प्रुफ देखाउने हो।
मैले तपाईँलाई देखाएको,
त्यसको बुढासँग मतलब भएन। तपाईँले प्रुफ भित्रभित्र मिलाएर डिलिट गरेको भने हामी नराम्रो हुन्छ, किनभने हामीलाई साइबर केस लाग्छ भाइहरू, हो किन भन त?
मैले तपाईँलाई देखाएँ कि देखाइनँ अस्ति तपाईँको लाइभमा?
हामी फस्छौँ नि त।
हो नि दाइ।
प्रुफमा दायाँ बायाँ छेडखानी हुनु भएन, किनभने कि प्रुफ यहाँ प्ले हुनु पर्यो।
मैले मिलेकै होइन,
प्रुफ देखाउनुहोस् एकचोटि, तपाईँ र ऊ सम्बन्ध के थियो भन्ने कुरा देखाउनु पर्यो।
मैले तपाईँकोमा प्ले गरेको हो नि त।
मेरोमा गर्नुभयो, तर अहिलेका नयाँ जनताहरू छन् नि, आज यिनी सबै नयाँहरू हुन्, हिजोका तिनीहरू छैनन्। आज मेरो आइडी प्राइभेट छ, यो सबै नयाँ मान्छेहरू हो। उनीहरूलाई सबलाई देखाउनु जरुरी छ। कहाँ यो त्यस्तो मान्छेले मलाई नराम्रो जज गरिसक्यो होइन लसुन भाइ?
थोरै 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 डेमो देखाउनु, थोरै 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 डेमो देखाउनु, डेमो थोरै, डेमो थोरै डेमो।
मेरो क्यारेक्टरमा औँला उठिसक्यो यार। थोरै फेरि देखाऊ। कुमार दाई आउनु भएको रहेछ, कुमार दाईलाई बोलाऊ होइन। प्रुफ चाहिँ हुनुपर्छ, प्रुफ चाहिँ मेटाउनु भएन है लक्ष्मण भाइ। प्रुफहरू सेफ राख, किनभने प्रुफमा चाहिँ छेडखानी हुनु भएन है।
देखाउनु मेन्टल दाइ, देखाउनु।
अब के अरे कालु दाई, मेन्टल दाईको जारलाई बोलाउनु पर्यो दाई, जसरी हुन्छ कसरी हुन्छ यहाँ।
बोलाउने हो त भाइ, बोलाउने हो त। अनि हामी त्यो प्रुफ अनुसार बोल्छौँ त, किन आउने ऊ यहाँ, किन उसले भन्छ म किन जाने भन्छ, अनि त्यो प्रुफले यो कारणले आउने भन्छु के म।
ए साँच्ची दाई, मेन्टल दाई त्यो एउटा प्रुफ हालिदिइहाल्नु त त्यहाँ टक्कसँगले, अनि यहाँ तपाईँको जातसँग दाई
प्रुफ भए पो बोलाउने हो त। अनि बिना प्रुफ कसरी बोलाउनु? उसले म किन जाने, म त्योसँग किन बोल्ने भन्छ। अनि ल उसले कि त मेरो बुढी होइन भन्नु पर्यो, त्यसको तेरो बुढी यहाँ आएर तेरो बुढीको भिडियो आउँदासम्म किन भनेर किन प्रश्न गर्न सक्दैन?
वान वान ठोकाउने हो त्यसो।
त्यो त मलाईसँग भ्यालिड रिजन हुनु पर्यो नि त मैले प्रश्न गर्नलाई। प्रुफै छैन अनि बिना प्रुफ कसरी बोलाउनु?
म ल ठिक छ, तपाईँले भन्नुभयो म देखाइदिन्छु अर्को।
म कल गर्छु, प्रुफ देखाउनु, अर्को फोन लिएर आउनु, प्रुफ देखाउनु, अनि म त्यहाँ कल गर्छु उसलाई, ल भाइ यस्तो रहेछ, तिम्रो बुढीको भिडियो आएछ, तिम्रो बुढी हो किन म सोध्छु। प्रुफै छैन कसरी बोलाउनु उसलाई मैले? प्रुफ चाहियो मेन कुरा। बिना प्रुफ चाहिँ हामी बोलिँदैन भाइहरू, तिमीहरू बोल होइन, बिना प्रुफ चाहिँ बोलिँदैन। यति बेला चाहिँ गाह्रो पर्छ नि,
लिएर आउनु दाइ, मेन्टल दाइ, जसरी पनि देखाउनै पर्छ अब त।
बिना प्रुफ त बोल्ने कुरै हुँदैन। यो त तिमीहरूसँग भित्रभित्रै पैसाहरू कुराकानी मिलेर सटाउट भरेर त्यो प्रुफ सुरुफ हटायो कि होइन, हो कि नै? दायाँ बायाँ भयो कि प्रुफ हो कि नै?
हो।
म त धेरै मान्छेहरूको चलखेल बुझ्न सकिनँ कि भाइ, हामी त्यति लाटो भएर विश्वास गर्न गाह्रो छ र अहिले जमानामा। मान्छेले उल्टी हामीलाई फसाउँछन्, बुझेनौ?
मेन्टल दाई कहाँ जानुभयो फेरि? खै कहाँ जानुभयो मेन्टल दाई?
प्रुफ छैन कि उनीहरू मेन्टरसँग प्रुफ छैन अहिले, थाहा छ कि नै?
ए प्रुफ,
मैले बुझिरहेको छु, त्यही भएर म बोलेको। मेन्टरसँग प्रुफ छैन अहिले, प्रुफ भए के के गरेर यिनीहरू डिलिट गराइसके मिलेर भित्रभित्रै।
ओ सेट,
हामीलाई गुमराह नगर होइन भने प्रुफ चाहिन्छ। बिना प्रुफ चाहिँ हामी चाहिँ बोल्दैनौँ, हो कि नै? बिउ बहिनी भन् त ल, मेरो बहिनी आएछ, welcome बहिनी।
हो दाइ हो।
बिना प्रुफ बोलिँदैन,
प्रुफ प्रुफ चाहियो नि।
कति सरिरह दाइ यो बोर्ड।
बिना प्रुफ हामी बोल्दैन।
ओइ ओइ रियान्स दाइ, तपाईँको नेटै स्लो छ त, अनि कहाँ कतिचोटि आउँदै तल जाँदै गरेर नेटै स्लो छ।
यसको आइडी गएको गएछ स्लो भएर। सेट, अब कतातिर कन्टेन्ट गइरहेको छ त यार। मेन्टल दाई प्रुफ लिन गएको हो कि भागेको त दाइ नि अहिले?
हामी पर्ख्यौँ होइन, तर प्रुफ आएन भने भाइ यो विषयमा बोल्दैन होला है। बिना प्रुफ हामी बोल्ने होइन, आफू तल पर्ने काम गर्ने नि होइन, किन गर्नु?
तर लास्ट त यही केटीपट्टिको मान्छेहरू नि लास्ट ज्याद्रो चाहिँ ज्याद्रै रहेछ नि यतै ठगी ढङ्ग चलाउनेहरू।
यहाँ त सुन न, यहाँ त त्यो जिएम पार्लर लगायतका मान्छेहरू भित्रभित्र मिलेर यो पैसामा डिल गरेर यो प्रुफहरू सबै मेटाएको मलाई भान भइरहेको छ कि भाइहरू, बुझ्यौ नि? त्यही भएर मलाई यो विषयमा प्रुफ नहुँदासम्म म बोल्दिनँ भनेको। भोलि यार मैले कसरीको आफ्नो कुरा सही गराउनु होला भन त बिना प्रुफ। टिकटकमा आएर बोलेर मात्र होइन भाइहरू, प्रुफ दिन सक्नुपर्छ के।
त्यो केटीले
प्रुफ छैन भने नबोल्ने।
त्यो चाहिँ हो दाइ। यहाँ सुन्नु न, केटीले पनि कति भनेको भने के अरे, केटीले पनि के अरे स्टेटमेन्ट लिएर आइज भन्छ, केटाले पनि स्टेटमेन्ट लिएर आउँछ। ए मुजीहरू जुधेको 18 दिन भइसक्यो, न केटीले स्टेटमेन्ट लिएर आएको छ न केटाले स्टेटमेन्ट लिएर आएको छ। के गर्ने होला त यो?
यो त अब स्टेटमेन्ट कुरा त उहाँ उसले प्रुफ हुनुपर्छ, प्रुफ अनुसार बोल्ने हो। भोलि प्रुफ भएन भने त त्यो कुरा त भ्यालिडै हुँदैन नि।
18 दिन भइसक्यो दाइ यो कुरो चलेको। मेन्टल दाइ ल आयो आयो मेन्टल दाइ, मेन्टल दाइ आउनु, फुल फुल फेलो मेन्टल दाइले फुल फेलो।
आयो आयो मेन्टल दाइ आयो, मेन्टल दाइ आयो, प्रुफ लिएर आयो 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 आयो। अब प्रुफ हेरिन्छ यहाँ, चट्ट प्रुफ ठुलोमा राख्नु दाइ।
ल
मैले तान्नै मिल्दैन। मलाई त ब्लक हाने मेन्टल दाइले। मलाई मेन्टल दाइको लागि बोलेको मान्छे मेन्टल दाइले किन मलाई ब्लक हाने रहेछ यार?
आयो आयो मेन्टल दाइ आयो, मेन्टल दाइ आयो, मेन्टल दाइ आयो ल।
मलाई त ब्लक पो हाने रहेछ बुढाले त यार।
खै 10 जना बना न, मेरो बिउ बहिनी आएरहेछ भागो।
हेर्दा यहाँ छोडिदिनु न, मेन्टल दाइले यहाँ प्रुफ लिएर आइराख्नु स्टोन दाइ।
मेन्टल फुल राखौँ त एकछिन, पक्कै फुल राखौँ त ल। प्रुफ हुनु पर्यो, प्रुफ भयो यसमा चाहिँ हामी बोल्ने।
मेन्टल दाइले छुट्यो ल।
देखाउनु देखाउनु दाइ, देखाउनु मेन्टल दाइ।
मेन्टल दाइ छाडा भिडियोहरू नबजाइदिनु है। मेन्टल दाइ तपाईँले त्यो छाडा छाडा क्रियाहरू गरेको चिजहरू नदेखाइदिनु है यहाँ। फेरि त्यही देखायो छ्या।
ल बुढा भनेर छ नि त।
अरू प्रुफ देखाउनु हो, अरू देखाउनु, त्यो बुढा भनेको देखाउनु न,
अँ भनिसक्यो
छाडा छैन
अन्य गरेको
त्यहाँ बुढा।
यसमा, छाडा के छ?
त्यो भयो, आवाजै आएन त्यस बिना साउन्डको।
ठिकै त छ त।
100 यो त प्रुफ भइहाल्यो त नि।
प्रुफ रहेछ, प्रुफ छ गाइज, यो विषयमा बोला,
भयो नि बुढा भनेको होइन।
प्रुफ रहेछ। यो प्रुफ दायाँ बायाँ नहोस् भन्ने हाम्रो कुरा हो कि।
मसँग सबै ए ब्रदर, म अरू म आवश्यकता पर्दाखेरि कालु ब्रदर तपाईँले भनेको बेला मैले अस्ति पनि 4-5वटा भिडियो प्ले गरिदिएकै हो होइन। मसँग यो त नर्मल, मसँग धेरै कुराको एभिडेन्स छ। म पनि टिकटकमा यत्तिकै त आएको छुइनँ क्या, यत्तिकै बौलाउँदैन मान्छे कोही पनि कालु ब्रदर होइन। मेरो यही हो
मनिका
अब यस्तो
उसको
बहिनीलाई भन त, सही कुरा त अब के भन्छ त मनिका बहिनीलाई भन त, अब भन त।
गरौँ न त, ओ कालु ब्रो, कालु ब्रो एकछिन एकछिन। अब मेन्टल ब्रोको यो कुरा हामी एक्सक्लुसिभली चाहिँ नि प्रसारण गर्छौँ, हामीले जिम्मा लियौँ। ल नि त अलिअलि हाम्रो केटाहरूलाई पनि चिया पानी खर्च गरिदिउँ, तपाईँको कन्टेन्ट हामीले लियौँ त, कस्तो फ्रीमा गराउनु खोज्नुहुन्छ त? ल यो कन्टेन्ट हामी एक्सक्लुसिभली चलाइदिउँ।
होइन त्यो गर्ने बेलामा नगर्ने
ल मैले ब्रो भन्नु मनु खड्कादेखि तुलसा सब तानिदिन्छु ब्रो, नेक्स्ट लेभल चलाइन्छ यो कन्टेन्ट ब्रो।
होइन। यो यो यो
तपाईँ रोएर हुँदैन कि कहाँ सुरज जस्तो अब बिउलाई ल्याएर वुमेन कार्ड खेलेर यो केटी बेइज्जती भनेर यस्तो खतरा कन्टेन्ट चलाइन्छ ब्रो। तपाईँ यत्रो भइसक्यो रुवावासी, कसैले तपाईँलाई न्याय दिएको छैन। लसुन लिस्ट दिन्छ तर न्यायको नि मूल्य हुन्छ नि त ब्रो यार। हामी फ्रीमा यत्रो दिन कराइसक्यो हेर्नु त ब्रो, सोच्नु त ब्रो।
हप्ता दिन कटिसक्यो।
अनि हाम्रो केटाहरूलाई यसो अलिअलि चिया पानी, त्यो तपाईँले त्यो पिङ्कीलाई 30 लेभलको आइडी दिँदा, यो रन्डीले 1 करोड लुटाउँदा।
होइन, तर यो त दिनुपर्छ यार, मेरो 80 लाख खर्च गर्नुभयो भाइहरूलाई, त्यति खालि चिया खर्च दिनु पऱ्यो नि त यार, के नै भए पनि यसो पेट्रोल खर्च होइन र।
हो हामी यो कन्टेन्ट
80 लाख अगाडि त
दाइले
कुदाइन्छ ल यार, यो कन्टेन्ट सबले सेल आउँदा यत्रो 1500 2000 भ्युरमा यत्रो दिनसम्म चलाइदिइरहेको छ यार मेन्टल ब्रो यार, हल्का माया गर्नु न यार भाइहरूलाई यार।
हामीलाई अलिअलि चिया त केही पनि होइन भने। अनि 80 लाख दिने मान्छेले यहाँ दिन के ठुलो कुरो भयो।
80 लाखको पछि 80 लाखको तिम्रो पर्सेन्टेज रख स्टुडेन्ट, तिमीलाई 5% ठिक छ, कति
मेन्टल
अनि।
हुन्छ 80 लाखको 5?
5% त धेरै भयो, त्यो त एमआरआईको जस्तो कुरा हो। मलाई 30 चाहियो भन्यो त्यसले, कतिको 30 भनेको थाहा छैन, कतिको 30 भनेको थाहा छैन।
100 रुपियाँको 30% दिने कि 1000को 30% दिने भनेको खालि 30% चाहियो अरे।
होइन 80 लाखको त ब्रो, 80 लाखको त 2%ले पुग्छ यार ब्रो। 80 लाखको 2% भनेको लगभग 1.5 लाख हुन्छ। 1.5 लाख हामी केटाहरू बाँडेर खाइहाल्ला यार ब्रो। 1500 त्यो भनेको त 1.5 लाख भनेको लगभग 1200 चारवटा बाघ आइहाल्छ ब्रो।
यस्तो के स्टुडेन्ट ब्रो, दाइलाई पैसा रिटर्नको मतलब अहिले छैन। दाइलाई चाहिँ खालि एउटै कुरो जान्नु छ कि मसँग सम्बन्ध हुँदा हुँदै पनि त्यो मान्छेलाई चाहिँ तैँले सम्बन्धमा चाहिँ किन राखिस् र त्यो मान्छेलाई त्यो मसँग तँसँग चलिराखेको कुरो थाहा भइ भए पनि
त्यो क्वेसनको आन्सर त एकदम सिम्पल छ नि, यो क्वेसनको आन्सर सिम्पल छ। केटीको थुतुनो कति
होइन केटा पनि यो पैसा होइन, सुन न, केटाले पनि केटाको पैसा धुतेर किन खायो भन्ने कुरो हो कि।
अब मैले बुझेँ भने यसले खाएकी, केटीले खाएको, केटीको दिदीले खाएको, केटीको भाइ, केटीको भाइको बिहा भएको देखिनस्, केटीको वरिपरिका सबैले खाएका हुन्। हिजो अस्तिसम्म ए यो प्रतीक्षा हेर्दामा कति नराम्री छ भन्नेले पनि एउटा चनाचोर पेटे खाएका हुन्। प्रतीक्षा तिमी भाइरल भयो, चनाचोर पेटे खुवाऊ भनेर गाउँमा भेट्दा अहिले देखाएर आएर चाहिँ कति नराम्री हो भन्छन्, खाएका सबैले छन् हेर होइन। मेन्टलको पैसा प्रतीक्षालाई चिन्ने ठोकिने हेर्ने। अब मन्नु खड्काले त 5000 खाछ अरे, कसैले सोचेको थियो मन्नु खड्का त्यस्तो भिखारी छ भन्ने?
ल मनु दिदी पनि ठोक्दिस् फेरि अब त नि।
अब मेन्टलको लागि बोल्ने भने कुरा दिएर बोल्नु पऱ्यो, कन्टेन्ट मिलाएर कहाँ मलाई हिजो अस्ति सुरज लुतेको कुरोहरूमा गयो, मा तेजेन्द्र रिया आएर बिचरा मेन्टल ब्रोलाई बोल्न दिएन। हामी त तन मन धन दिएर सबलाई तानेर ब्रो 5000मा कुदाइन्छौँ कि तपाईँ कन्टेन्ट। प्रतीक्षाको बेइज्जत गर्नु छ भने मिलाई मिलाई हामी गरिदिन्छौँ ब्रो, सबलाई तानिदिन्छौँ। त्यसकोबाट सानो फाइदा, त्यसको यो सेलिब्रिटी स्ट्याटसको सानो फाइदामा पैसा खाएकोलाई पनि
अब बेजोत होइन, बेजोत भन्दाखेरि पनि ब्रदर अब उसले एउटा पोइन्टेड जाउँ होइन, उसले चाहिँ कि त मेरो त्यो केटासँग सम्बन्धै थिएन, मेरो भर्खर भयो तँसँग छुटेपछि भनेर उसले त्यो प्रुफ गर्नु पर्यो। होइन भने त्यो केटा र यो मिलेर योजनाबद्ध रूपले पैसा खाएका हुन्, त्यो पैसा रिटर्न गरिदिनु पर्यो होइन।
त्यो केटाको बारेमा फेरि अर्को ट्विस्ट छ। त्यो केटा फेरि अस्ति भर्खर हाम्रो सानो जन्तरी अहिले चाहिँ नि अंशुमनसँग फेक बिहा गर्ने, इन्टरनेटको बिहा गर्ने केटो हो। त्यो केटोलाई म यहीँ अमेरिकाबाट निकालेर त्यसलाई घरबाट खोक्रे ठ्याक लगाएर मेरो केही छैन, मैले अलिकति पैसा खर्च गरेर केटी मात्रै खोजेको हो भन्, त्यो केटीले त्यसलाई पनि ठग्न खोजेको हो नि ब्रो। बानी लाग्यो, बानी लाग्यो ब्रो, बानी लाग्यो। त्यो पनि पैसाको धाक देखाउने केटा हो, त्यो पनि एजेन्सीको पैसाको धाक देखाउने केटा हो।
अनि अस्ति कालो ब्रदरले जोड्नु भयो हेर्नु है, कालो ब्रदरले जोड्नु भयो, त्यसका मान्छेहरू आए अनि जोडेपछि के भन्छ भने हामीलाई केही थाहा छैन भन्छ भन्ने मान्छे नेपालमा छ अहिले पनि। यहाँ मलाई इन्फर्म आइरहेछ कि उनीहरू नेपालमै छ अरे होइन। त्यो त्यसको बहिनी ज्वाइँ
यति धेरै त्यो तपाईँले भनेको पार्लर खोजेर पार्लरको हरेक भिडियोमा 80 लाख 80 लाख लेख्न लाएर मैले पार्लरको एकाउन्ट त बन्द गराइदिइसकेँ ब्रो। त्यो गोमा पार्लरको के पार्लर रे त्यो अर्को त्यसको बेस्ट फ्रेन्डको पार्लर तपाईँको 80 लाखमा छ।
त्यो जिएम पार्लर हो होइन,
त्यो पार्लर पनि अब त्यो पार्लर पनि रुवाबासी भइसक्यो।
जिएम पार्लरको चाहिँ अलिकति।
अब हामीले रुवाबासी गराउने भनेको त्यो लिजा भन्ने रहेछ, यो तपाईँको पैसामा धुमधामको बिहा गरी चाहिँ गरिबले हो, त्यसलाई ठोक्नुपर्छ अब बुहारी जाने।
अनि त्यसले के गरिछ लिजाले भन्नुहुन्छ नि, एउटा केटी घरमा काम गर्ने केटीलाई चाहिँ कापीमा लेखेर यस्तो यस्तो बोल त बहिनी भनेर लगाएर, म अस्ति पनि लाइभ आउँदैन थिएँ, कापीमा लेख्न लाएर रट्न लाएर अनि पढ्न लाएर भिडियो बनाएर हालिराखेको थिएँ होइन। अनि म चाहिँ के भन्छु, ल म आएँ नि त, ऊ आओस् होइन, म यति भन्छु उसले जवाब दियोस् मेरो क्वेसनको, उसको क्वेसनको म एन्सर दिन्छु होइन, आजै सिद्ध्याइदिउँ, मलाई चाहिँदैन, तर त्यो केटा चाहिँ आउनुपर्छ।
क्वेसनको चाहिँ जवाफ आउँछ, मेरो क्वेसनको चाहिँ जवाफ आज आउँछै आउँछ केटा। ओ मेन्टल ब्रो, मेरो क्वेसन एउटै छ, त्यो केटीलाई 5 चोटि सोधिसकेँ, त्यो क्रिस्चियन डियरको ब्याग मनु खड्काले 1700मा किन्दै हो।
त्यो नेभर नेभर त्यो होइन
हो, मनु खड्काले 1700 पठाइदिएको, मैले किनिदिएको ब्याग भनेर दाबी गरिरहेको छ, किन लुकाइरहेछन् सबले?
होइन। म अहिले मैले बोल्नु पर्यो भने धेरै कुरा छ ब्रदर, मैले 10% मात्र मैले खोलेको छु होइन।
हो, त्यो ब्याग कतिको ब्रो? ब्याग कतिको? ब्याग कतिको ब्रो?
त्यो ए ब्रदर, उसका लागि मैले करोडौँ लुटाएको, त्यो त तपाईँले ब्याङ्क स्टेटमेन्टहरूको त्यो कुरा गर्दै हुनुहुन्छ।
ब्याग 5 लाख हो? ब्याग के ब्रो, त्यो ब्यागको मात्रै के, ब्याग कहाँबाट किन्नु भयो ब्रो तपाईँले?
मैले त्यस्तो
ब्याग के त्यो क्रिस्चियन डियर ब्याग होइन
त ब्रदर मैले उसका लागि एउटा स्यान्डल 40,000 30,000को स्यान्डल लाउँछु ब्रदर। त्यस्तो तपाईँहरू त्यो के देख्नु भएको, तपाईँले एउटा ब्याग फोकस गर्नु भएको छ, त्योभन्दा धेरै धेरै कुराहरू गएका छन्। मैले बोलेकै छैन, म आफै हस्पिटलाइज भएर म आज आउँदैछु, मलाई त्यो ऊ छ। उसले चाहिँ आओस्, क्लियर गरोस्, मेरो यो केटासँग यस्तो यस्तो सम्बन्ध थियो, मैले तँलाई लुट्नको लागि युज गरेको थिएँ, अब मलाई माफ गरिदे, जे भयो सक्यो भनोस् यहाँ बोर्डमा आएर। म त्यसको भोलिबाट नाम लिँदै लिँदिनँ, मलाई नाम लिएर त्यसको उ गऱ्यो भने म र उसको र मेरो हिसाब आफ्नो ठाउँबाट होला होइन, म सामाजिक सञ्जालमा आउँदिनँ, तर उसले भन्नु पर्यो मैले तँलाई लुट्नको लागि युज गरेको थिएँ, मैले लुटेँ, सक्यो, छोडिदिएँ, अब तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु चाहिँ उसले भन्नु पर्यो। होइन भने
लागिसक्यो, खासमा त लागिसक्यो नि त ब्रो, होइन र? अब त खासमा अनि यो पैसा चाहिएन भने त।
ब्रदर म त्यो लागेर हुन्छ भनेको, घरमा बास छैन, म त्यसलाई खोजेर हिँडिरहेको छु। अस्ति बिर्ता मोडमा एकछिनले गर्दा भेट नभएको, मलाई कति म्यासेजहरू आउँछ, जहाँ जहाँ जान्छ, जुन जुन पसलमा जान्छ त्यो पसलेहरूले मलाई उसको दिइरहेका छन्, हाम्रै आउने बित्तिकै तपाईँलाई देख्ने बित्तिकै खबर म त उसँग त मेरो भेट हुनै छ नि त ब्रदर। मैले त के गरेँ भने ऊ आफै चाहिँ आएर सर्ट आउट गर्न सक्थ्यो नि त। मैले तँलाई लुटेको हो, मैले लुट्नको लागि यत्रो प्लानिङ गरेँ, हामी यो अहिलेको केटा र म भएर हामी सक्सेस भयौँ, त रोडमा गइस्, ल अब जे भयो माफ गर्दै भन्होस्, यति बोलिदिएर जाओस्, म त्यसको नामै लिँदिनँ,
अनि अब उपरान्त यो कन्टेन्ट एक हप्ताभन्दा बढी चल्यो भने हेर्ने भ्युवरलाई पनि प्रत्येक 15 दिनको 5000को रिचार्ज किनिदिनु पर्ने हामीले भनेर भ्युवरहरूले तल हेरेर भनेका छन् है।
आज भोलिबाट म नाम लिँदिनँ।
यो कन्टेन्टको यत्रो 80 लाखमा कन्टेन्टहरूले पनि दुई चार रिचार्ज खाने रे। ल यो कुरा कन्टिन्यू गरौँ।
सुन्नु नि दाइ, ओ स्टोन दाइ, स्टोन दाइ, 30,000को त चप्पलै पठाइदिएर रहेछ भनेपछि अनि
हजुर। अनि 5 लाखको त्यो ब्याग हो, तर त्यो ब्याग
त्यस्तो त तपाईँहरूले ए ब्रदर त्यो तपाईँलाई त सिम्पल कुरामा जाँदै हुनुहुन्छ क्या,
होइन, त्यो ब्याग
अरू अरू पनि भन्नु न त दाइ, सुनौ, अरू अरू पनि भन्नु न,
उसको लागि मैले के गरेको त्यसलाई थाहा छ।
होइन, ब्यागको एउटा त्यो ब्यागको कुरा चाहिँ के हो भन्दा ब्याग कहाँ किने ब्रो तपाईँले, अथवा कसले पठाइदियो तपाईँलाई त्यो ब्याग त्यसलाई दिनलाई?
दुई तिनवटा सुनौ।
अब त्यो छोड्नु, त्यो उसलाई लाज हुने भएदेखि ब्रदर सुन्नु न, उसलाई लाज हुने भएदेखि नि एयरपोर्टमा त्यो ब्यागहरू बोकेर त्यो छोडिसकेको अर्काले किनिदिएको लुगा लाएर, मैले किनिदिएको लुगा लाएर न्यू लाइफ न्यू जर्नी भनेर हिँड्न लाज लाग्दैन?
अब फेरि यस्तो कुरा गर्दा ब्यागको एक्ज्याक्ट कति पऱ्यो भन्नु न।
एउटाले छोडिसकेको केटा भन्छ मैले छोडिदिइसकेँ तँलाई भन्छ, न्यू लाइफ न्यू जर्नी भनेर भद्रपुर एयरपोर्टमा भिडियो हाल्छ, मैले किनिदिएको।
अनि मैले किनिदिएको जुत्ता लगाएर त्यसलाई सरम हुने भएदेखि कमसेकम यार त्यसले किनिदिएको भनेर त्यो आगो लगाइदिएर जलाइदिनु पर्ने हो यदि त्यो मान्छे थियो भनेदेखि होइन। उसलाई लाज सरमै थिएन, उसको इन्टेन्सन पैसामा रहेछ, पैसा लगी। अब ठिक छ, आएर मैले लगेको हो त्यो मलाई माफ गर्दै भन्नुहोस् न, मैले त अरू नै थिएन, पैसा जिन्दगी हो, भोलि कमाइएला हेर्नु खाइदिएन मलाई होइन। म पनि बौलाएर आएको ब्रदर लाइफमा, म कसैलाई रहर हुँदैन, उसको बेजोतसँग मेरो नि भएको छ होइन, उसको बेजोत मात्रै कहाँ सिङ्गल हुन्छ र, मेरो पनि भएको छ नि। भोलि मैले नि एउटा जिन्दगी जिउनु पर्यो भने मलाई यो भिडियोहरू कहिले डिलिट हुन्छ, कतिले तानेर हालेका छन्। त्यही भएर उसले जवाब दिनु पर्यो, मेरो केटासँग एक वर्षदेखि रिलेसन थियो, मैले तँलाई लुट्नु थियो, लुटे सिद्धियो भनिदियोस्, ल सरी भनिदियोस्, म त्यसको नामै लिँदिनँ, म केही गर्दिनँ। र त्यो केटा पनि गएको छैन रे, अहिले मलाई मेसेज आइरहेछ, केटा पनि नेपालमै, यसले केटा र यो अहिले पनि बिर्तामोडकै आसपासमा होटेल लिएर बसेका छन्, अन्त कहीँ पनि गएका छैनन्। त्यो केटाको फेसबुक डिएक्टिभ गरिदिएको छ अरे, यहाँ भनिरहेछ no he still there his sister deactive, उसको सिस्टरले चाहिँ अहिले फेसबुक आइडी डिएक्टिभ गरेकी छ अरे। अनि यिनीहरूले कति दिन भाग्नु त, यो भाग्नु भनेको झन् यसलाई घाटा हो, यसको बेजोत हुनु हो। आज आएर सल्टाओस्, भोलिदेखि न तपाईँहरूले कुरा निकाल्नुहुन्छ न मैले निकाल्छु, सिद्धियो।
कस्तो कुरा यार दाइ तपाईँ 80 लाख खर्च गर्दा चाहिदिएन मलाई सरी एउटा भन् भन्छ यार दाइ।
लिजाको आजको भिडियोमा छ अरे नि त सेप्टेम्बर 22, त्यसको कुरा के हो?
स्टोन दाइ सुन्नु न, 80 लाखमा एउटा सरी चाहियो, 80 लाख चाहियो।
80 लाख
घरमा छैन ब्रदर, घरमा त मान्छेले त्यो घरमा पुग्ने बित्तिकै नि ब्रदर मलाई एक मिनटमा बनाउँछ ब्रदर।
मेरो कमेन्ट भाइरल गर्नु।
अघि त्यो मोनिका बोहराले त नि घरमा छ भन्दै थियो त नि।
नो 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 नो, त्यो घरमा त ल त्यो लाइभ आओस् न त, उसले पनि आफ्नो लाइभ खोलेर आफ्नो स्पष्टीकरण दिन सक्दिनँ, उसले पनि त उसका नि कुरा होलान्, राखोस् न। यो मेरो मात्रै कुरा सुन्दा त मैले मेरो मात्रै उसको दोष देखिन्छ।
उसले आफैले नगर्ने भए बहिनी बहिनी भनेको मान्छेले गरून्, सबलाई तानिदिन्छु है। मलाई रिस उठ्छ है गाइज, मलाई लास्ट रिस उठ्यो।
ल जस्तै मैले मेरो मोनिका बोहरासँग क्वेसन, उसले एकदम नजिकको बहिनी हो, बहिनीलाई बहिनी आइज, तेरो कारणले यहाँ मेरो फोटो पुल भएको छ, जे भयो नि अस्ति काजी ब्रदरलाई बिना काममा उसको कारणले पुल भयो, म आउँदिनँ भनेको थिएँ तपाईँहरूको, म आउनु परेन।
ब्रो साँच्चै ब्रो एउटा कुरा त तपाईँलाई भन्नै बिर्सेको, तपाईँको भुपु सालोले आएर मेरो भिडियोप्रति आपत्ति चाहिँ जनाएको छ, त्यो कतिको त्यो फुच्चेले भनेको बाल्दी हुन्छ है।
एउटा कुरा म अहिले नि भन्छु, मेरो जे भयो नि डिभोर्स भएर गइसकेको वाइफ हो, मेरो बाबु छ, बाबु भइसकेपछि वाइफसँग कनेक्सन हुन्छ हेर्नुहोस् होइन, मेरो अहिले पनि ऊ छ, उसले भनेको नि अब उसँग मेरो के, उसको हामी कानुनी रूपमै अलग भइसक्यौँ, अब उसको भिडियो उठ्नु फोटो उठ्नु त्यो कतिसम्म सही गलत त्यो तपाईँ नै बुझ्नुहुन्छ ब्रदर होइन, धेरै बुझ्नुहुन्छ, आफै सोच्नुहोस्, मलाई केही फरक पर्दैन, उसलाई नि केही फरक पर्दैन, उसको भाइले अब त्यो के इन्टेन्सनले भनौँ, त्यो उनीहरूसँग मेरो छुटेर गए पनि मेरो वाइफसँग मैले भन्छु त, मैले जिन्दगीमा गल्ती गरेको भनेको नै मेरो वाइफलाई त्यो गर्नु नै म 100% गलत हो ब्रदर, मैले एकदम धोका दिएको, उसको जिन्दगी मैले सिद्ध्याइदिएको होइन। अब प्रतीक्षाले भन्दैमा मैले गर्नु नै हुँदैन थियो होइन, अब जे भयो त्यो सकियो। अब प्रतीक्षाको र मेरो मामिलामा चाहिँ मेरो कुरा यति हो, प्रतीक्षा आउनुपर्छ, तिमी आऊ, मैले तँलाई लुटेको हो विपिन, जे भयो सक्यो, अब मलाई नचलाऊ नगरिदेऊ, मलाई बात नदेऊ भन, it's okay, मैले छोडिदिएँ, तर आउनु पर्यो। यत्रो मान्छेले चाहिँ आज उ गरेका छन् भने प्राइभेटमा मिलेर हुँदैन, पब्लिकमा आऊ, तिम्रो बुढाले लिएर आऊ, कहिलेदेखि तिमीहरूको सम्बन्ध थियो भन, एक वर्षदेखि सम्बन्ध थियो भने तँ एक महिना अगाडि मसँग किन सुत्न आइस्, किन बस्न आइस्, मसँबाट किन पैसा लगिस्, त्यसको जवाब दे होइन। एक महिनै बिचमा तेरो भएको हो भने it's okay, तर प्रुफ गर्दै तैँले, प्रुफ चाहिँ गर्नुपर्छ। किनभने ऊ एक वर्ष अगाडि मसँग हामी सँगै बस्दाखेरि त्यो केटाको फोटो मैले उसको मोबाइलमा देखेको छु र उसले मेरो विकासको साथी हो भनेर मलाई ढाँटेकी छे।
यहाँ त एकदम ल अब कसले ल्याउन सक्छ जस्तो लाग्छ मेन्टल ब्रो, तपाईँले भन्नु त हामी के गाविसमा फोन गरेर हुँदैन।
होइन होइन, मैले उसलाई ल्याउन सक्ने भनेको मोनिका बोहराले ल्याउन सक्छ, किनकि उनीहरूको एकदम राम्रो सम्बन्ध छ, उहाँले चाहिँ बहिनी आउनु पर्यो भनेपछि आउनुपर्छ।
लिजाले आज मोनिका भनेको मोनिका प्रियन्सु जापानको
अघि यहाँ आएर बोलेर गएको होइन दाइ, मेरो फोटो
होइन होइन, यहाँ
अहिले यहाँ आएर रुवाबासी गर्दै थियो।
किन राखिस् भनेर तपाईँ अलि ढिला आउनुभयो कि दाइ, कम गरेर गएको त्यसले यहाँ।
मोनिका को प्रियांशु को कुन चाहिँ मोनिका बोहरा हो फेरि यो?
उसको आफन्त रहेछ, अहिले भर्खर आएको।
राखिदिन्छु है त एकछिन।
कसरी ल्याउनु भन्दै हुनुहुन्छ कि कसरी ल्याउनै परेन,
म फोटो राखिदिन्छु
ए ल
फोन गर्ने
है, हेर्नु न।
होइन, मोनिका बोहरा त म ल्याइदिन्छु के ब्रो, तपाईँ टेन्सनै नलिनु। स्टोनीको दरबारमा आइसकेको कुरा अस्ति तपाईँले बिचरा कस्तो माया लाग्दो पाराले तपाईँ मेयर भएपछि मेयरको दरबारमा कुरा लिएर आएको भन्नुभयो। त्यो लुते मेयरले केही गर्न सकेन। त्यस्ता नि मेयर हुन्छन्, बालेन जस्तो मेयर थियो कति छाडा। ल ठिक छ, आज यो प्रब्लम।
होइन, उहाँले ल सर्ट आउट गरौँ, यो सर्ट आउट गरिदिन्छु म भन्नुभयो होइन।
यो दाइ स्टोन दाइ मोनिका बोरा भने यो।
मोनिका बोहरा यामा
यो आन्टी हो, यो आन्टी हो। यो आन्टीले कुरा चपाएर बोले क्या यो आन्टी।
यहाँ आन्टीको।